मतदाता 68%मा तपाईँले सबैलाई पहिचानवादी भन्नुभएको,
अब यसो हेर्दा त सबै पहिचानवादी हुँ भन्छन्, हो यही त कन्फ्युज छ त, आयौँ नि त।
अनुहारले हुन्छ त पहिचानवादी? कुरा चाहिँ के भुल्दै हुनुहुन्छ भने नि, प्रदेशको नामाङ्कनको विषयमा प्रदेशमा चाहिँ चुनाव जितेर जानुपर्ने, केन्द्रको लागि लडाइँ गर्दै हुनुहुन्छ क्या तपाईँहरूले।
होइन, यो त वास्तवमा संयुक्त सङ्घर्ष समितिको कारणले गर्दा यो भइरहेको हो नि त। यो वास्तवमा यो चुनाव हुन्थेन के,
भनेपछि यो चुनावको माहौल बन्ने थिएन।
उहाँहरूले हस्ताक्षर गरेर आउनुभयो नि त। उहाँहरूले 3 पटक प्रदेश सरकारसँग वार्ता गर्नुभयो।
कतै उहाँहरू भ्रममा हुनुहुन्छ कि जित्छु भनेर?
वार्ता गर्दाखेरि 2 पटकमा हेर्नुहोस् है, 26 र फागुन 9 गते, माघ 26 र फागुन 9 गते उहाँले जो त 5 बजे 3 बजे हस्ताक्षर गर्नुभयो, त्यहाँदेखि नै तपाईँको यो चुनावको वातावरण बन्यो। नभए त कसैले हिम्मत गरेको थिएन नि त। र यो चुनावी वातावरण बनाउनमा पनि तपाईँको यो संयुक्त सङ्घर्ष समिति दोषी छ। उहाँहरू संयुक्त सङ्घर्ष समिति हो, प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति हो, अनि हामी पनि पहिचानवादी हौँ चाहिँ भन्छन्। तर कस्तो पहिचानवादी, कुन पहिचानवादी, के ल्याउन खोजेको, के स्थापना गर्न खोजेको, उहाँहरू अस्पष्ट हुनुहुन्छ क्या।
यो
यस क्षेत्रमा तपाईँको जुन मालपोतको समस्या छ होइन, इलाका प्रशासनको समस्या छ, नागरिकता बनाउनको लागि, तपाईँको त्यहाँको पासपोर्ट बनाउनको लागि, जग्गा रोक्का गर्नको लागि, रजिस्ट्रेसन पास गर्नको लागि 155 किलोमिटर टाढो धाएर जस्तै माङसेबुङ चुलाचुलीका जनताहरू जानुपर्छ, त्यसको अन्त्य गराइनेछ होइन।
दर्शकवृन्द नमस्कार। आज हामी माझ किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका अध्यक्ष तथा इलाम क्षेत्र नम्बर 2 का प्रत्याशी उम्मेद्वार श्री प्रेमदीप लिम्बूजी हुनुहुन्छ। आज हामी उहाँसँग इलाम क्षेत्र नम्बर 2 को चुनावको विषयमा, उहाँले उठाइरहेको मुद्दा पहिचानको विषयमा र उहाँ उठिरहेको क्षेत्र इलाम क्षेत्र नम्बर 2 को विषयमा कुराकानी गर्नेछौँ। ढिला नगरी स्वागत गरौँ। नमस्कार प्रेमदीपज्यू, आरामै हुनुहुन्छ?
नमस्कार सबैलाई, आरामै भव्य ए 24 घन्टा बिहानदेखि बेलुकासम्म
दौडधुप दरै चल्दैछ। तपाईँले उम्मेदवारको लागि उठ्नु भएको छ इलाम क्षेत्र नम्बर 2 मा, के गर्छु भनेर उठ्नु भएको?
किराँत लिम्बुवान स्थापना गर्छु भनेर उठेको।
तपाईँलाई थाहा छ त्यहाँको मतदाता कति छन्?
थाहा छ, 1,15,000को हाराहारीमा छ।
कति छन्? भोट कति खसेको थियो पछिल्लो समय थाहा छ?
पछिल्लोचोटि जम्मा भोट चाहिँ सरदर तपाईँको 86-68% जस्तो खसेको हो। त्यसमध्येमा
एमाले कतिले जित्यो?
एमाले
एउटा नेता भइसकेपछि त्यो कुरा ज्ञान हुनुपर्छ।
त्यो ठिकै हो, लगभग 30,020को हाराहारीमा जस्तो जितेको, 29,114 मत होइन जतिको हारपार हुन्छ, लगभग त्यही हो।
काङ्ग्रेसले कति मतले हार्यो? समथिङ त्यस्तो मतले हार्यो। र पहिचानवादीको मत कति थियो?
पहिचानवादीको मत त त्यहाँ त 68% हो। वास्तवमा पहिचानवादी नै हुन् भन्ने चाहिँ यहाँ त अनुहारले, थरले, जातले पहिचानवादी हुँदैन रहेछन् भन्ने त प्रष्ट भयो क्या।
सबै कसरी चाहिँ पहिचानवादी हुन्छ त?
त्यसैले पहिचानवादी त मुद्दाले, मुद्दा केन्द्रित हुनुपर्छ क्या। पहिचानवादी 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 भनेर हुँदैन,
भोटर त मुद्दा बोकेर हिँड्दैन होइन, मतदाताले त तपाईँको मुद्दा बोकेर हिँड्दैन, मुद्दा बोक्ने त एउटा नेताले हो।
नेताले होइन नि, समग्र जनताको चाहना चाहिँ के हो, मुद्दा केन्द्रित छ नि त अहिले। जस्तै प्रदेश नम्बर 1 को सवालमा मुद्दा केन्द्रित भएको छ नि त,
तपाईँले भन्नुभयो 68% त्यहाँनिर पहिचानवादी छ, मत खसेको 68% हो।
छन्
फेरि कसरी चाहिँ तपाईँलाई खसेन क्या?
समग्रमा होइन, समग्रमा योभन्दा अगाडिको जुन त्यो मत, जुन मत झरेको अवस्था चाहिँ त्यो हो। तर अब चाहिँ मलाई विश्वास छ पहिचानवादी हामीले प्रष्ट मुद्दाले जित्नुपर्छ। त्यो मुद्दा भनेको चाहिँ के हो भन्ने सवालमा हामीले त्यो प्रष्ट बनाउनुपर्छ जनतालाई। र अहिलेको हकमा के छ भन्दाखेरि कङ्ग्रेसले पनि हामी पहिचानवादी भनेर विज्ञप्ति जारी गर्ने, अनि संयुक्त सङ्घर्ष समिति पहिचानवादी भनेको हामी मात्रै हो भन्ने,
म तपाईँलाई यही प्रश्न गर्थेँ, पहिचानवादी तपाईँ हो कि अरू हो क्या?
यो त भएन नि त। पहिचानवादी, पक्का पहिचानवादी चाहिँ हामी मुद्दा केन्द्रित भएकोले हामी हो। जस्तै हामीले चाहिँ किराँत लिम्बुवान प्रदेश हुनुपर्छ भन्यौँ नि त सुरुदेखि नै, डे वानदेखि नै।
भनेपछि तपाईँको पहिचानको मत चाहिँ काङ्ग्रेस एमाले खोज्छ भन्ने तपाईँलाई डर हो?
अब कङ्ग्रेस एमाले जसले हाम्रो पहिचानको हत्या गर्यो, ती पहिचानको हत्या गर्ने जसलाई हामीले तपाईँको निषेध गर्यौँ, वंशगद्दार घोषणा गर्यौँ, अब फेरि पनि जनताले उहाँहरूलाई नै भोट हाल्नुहुन्न भन्ने हो। त्यसैले गर्दा पहिचानको सवालमा उहाँहरू अब के हुनुहुन्छ भन्दाखेरि रिजेक्टेड भइसक्नुभयो, अस्वीकृत भइसक्नुभयो नि त।
तर नि पछिल्लो पटक पहिचानवादीले पाएको मत हेर्दा त तपाईँहरू पहिले पनि हार खाएकै हो पहिचानवादीहरू, त्यो बेला तपाईँ हुनुहुन्न थियो होला।
होइन, थाहा छ, सबै कुरा थाहा छ।
मत त तपाईँलाई थाहा होला नि कति पाएको थियो भनेर, खुलाइदिनुहोस् कति पाएको थियो।
यहाँ मुद्दा चाहिँ के यस्तो थियो भने पहिचानवादीले जित्नुपर्ने हो, तर भोट हान्न चाहिँ तपाईँको अलिकति मिस्टेक गरेका छन्। त्यो चाहिँ के हो भन्दाखेरि चेतनाको अभाव, शिक्षाको अभावको कारणले गर्दा सचेत भइसक्यो।
यो पटक चाहिँ चेतना भइसक्यो, कति जनता भइसक्यो चेतना?
सचेत र शिक्षितहरूले मलाई लाग्छ धेरैले यसपालि चाहिँ तपाईँको हाम्रो चेतना, त्यो त जम्मा टोटल मत हो, टोटल पहिचानवादीहरूको मत चाहिँ त्यति छ यदि समग्रमा।
अघि 68% भन्दै हुनुहुन्थ्यो, धेरै अरे।
र यसपालि तपाईँको भोट उहाँले लाउन अलिकति विवेक पुर्याउनु भयो, अलिकति चेतना र अलिकति शिक्षा निर्माण गर्नुभयो भने उहाँले एकात्मकवादी पहिचान विरोधी पार्टीहरूलाई भोट लाउनुहुन्न, त्यहाँको उम्मेदवारहरूलाई भोट लाउनुहुन्न, जसले हाम्रो पहिचान मार्यो नि त। त्यसो हुँदाखेरि मलाई विश्वास छ अब त्यहाँको जनतामा शिक्षा भएको छ, चेतना भएको छ, प्रत्येक जनताको हात हातमा मोबाइल छ, मोबाइलमा उहाँहरू अप टु डेट हुनुहुन्छ क्या। त्यसो हुँदाखेरि यसपालि चाहिँ मुद्दा केन्द्रित हुनु किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्नेलाई मत लाउन
अनि तपाईँ पनि पहिचान भन्ने, मैले कुरा काटेँ, तपाईँ पनि पहिचान भन्ने संयुक्त सङ्घर्ष समिति जसलाई अहिले यतिखेर स्वतन्त्र मेयर हर्क साम्पाङले पनि समर्थन गरिरहनु भएको छ, उहाँहरू पनि हामी पहिचानको लागि लड्दैछौँ भन्ने, तपाईँहरू मात्र पहिले आएको 1500 भोटमा नै तपाईँहरू चाहिँ फोकस गर्दै हुनुहुन्छ, आखिर किन क्या?
त्यस्तो होइन, उहाँहरू अस्पष्ट हुनुहुन्छ क्या।
यो प्रश्न तपाईँलाई पनि आउँछ नि, तपाईँले के ल्याउन खोजेको?
अब हो, हामी प्रष्ट प्रदेशको नाम किराँत लिम्बन प्रदेश हुनुपर्छ, जो हाम्रो पहिचान मारेर कोशी राखेको थियो खारेज हुनुपर्छ, कोशी नाम खारेज गरेर किराँत लिम्बन प्रदेश हुनुपर्छ प्रष्ट।
तर तपाईँहरूले एउटा कुरा भुल्नु हुँदैछ, एउटा
जस्तै उहाँहरूले तपाईँको संयुक्त सङ्घर्ष समितिमा हामी सबै थियौँ र हामीले वंशगद्दार घोषणा गऱ्यौँ होइन, पहिचान विरोधीहरूलाई गाउँ गाउँबाट हामीले निषेध गर्ने कार्यहरू गऱ्यौँ। नभए चुनावै हुन्थेन, चुनाव नभएको थियो भने के हुन्थ्यो, यो तपाईँको किराँत लिम्बन प्रदेश चाहिँ तपाईँको अझ सुनिश्चिततातर्फ अगाडि बढ्थ्यो नि त। त्यसले गर्दा उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले जो काम गर्नुभयो, जो हस्ताक्षर गरेर आउनुभयो, यसले चाहिँ के गर्यो भन्दाखेरि यो किराँत लिम्बन प्रदेश सुनिश्चित हुनेतर्फ जानेलाई चाहिँ त्यो
यो पोइन्टेड कुरा गर्नुभयो, तपाईँले पोइन्टेड कुरा गर्नुभयो के भने उहाँहरूले यदि त्यो माहौल क्रिएट नगरेको भए चुनाव हुँदैन थियो, होइन?
हुन्थेन हो। तर हामी बाध्य भयौँ नि त अहिले हामी बाध्य भयौँ कि अहिले हामी किराँत लिम्बन प्रदेश नामाङ्कन अभियान पनि चुनावमा जान बाध्य भइयो।
हो नि।
किन हामीलाई चाहिँ के छ भन्दाखेरि हाम्रो मुद्दा बचाउनु छ, मुद्दा स्थापित गर्नु छ, हामी चाहिँ मुद्दा केन्द्रित छौँ। अब यहाँ प्रदेश नम्बर 1 मा
भनेपछि अब तपाईँहरू सडक सङ्घर्ष होइन, अब तपाईँहरू चुनाव सङ्घर्ष गर्नुहुन्छ।
हामी सबै सङ्घर्ष गर्छौँ। हामीले सुरुमै लिएको नीति के हो भने शान्तिपूर्ण सशक्त जनजागरण सचेतनाको माध्यमबाट जनविद्रोहको लाइन लिनेछौँ भनेर भन्यौँ त। फेरि पनि म यहाँबाट भन्न चाहन्छु, किराँत लिम्बन प्रदेश हुनुपर्छ भन्नेहरूलाई हामीले भोट लगाइदिनुको लागि हामीले आग्रह गरिरहेको छौँ त अहिले, होइन, अनुरोध गरिरहेको छौँ नि त।
तर धेरै जनताले चाहिँ विकास खोजिरहेको छ, निकास खोजिरहेको छ, स्वास्थ्य शिक्षा खोजिरहेको छ, होइन?
विकास त किराँत लिम्बन प्रदेश स्थापना गरौँ, नामाङ्कन गरौँ, त्यस पछाडि तपाईँको विकास, सुशासन र समृद्धिको कुरा गरौँ, त्यो त नियमित हुने आउँछ आउँछ, नाम त सबथोक हो नि त,
सबै कुरा आउँछ त, नाम आइसक्यो सबै। तर तपाईँहरू केन्द्रमा जाँदै हुनुहुन्छ क्या, केन्द्रले नाम त तोक्ने होइन नि त, नाम त बनाइदिने होइन नि त।
होइन, केन्द्रबाटै निर्देशित हुन्छ सामान्यतया। कुनै पनि
तपाईँ एक्लो गएर, ल मानौ तपाईँले जित्नुभयो अरे, तपाईँ एक्लो गएर निर्देश गर्नु सक्नुहुन्छ त एउटा सिङ्गो सरकारलाई?
पहिचानको मुद्दा,
तपाईँलाई त त्यही सदनमा गएर उठ्ने कराउने त होला नि।
किराँत लिम्बनको मुद्दा होइन, र लगायत सबै पहिचानको मुद्दा, हामीमाथि भएको अन्य अत्याचारको मुद्दा, त्यस्तो होइन, यो यस्तो होइन।
हदै भए तपाईँले तलब खानु होला, 50 लाख आउला तपाईँको नाममा बजेट आउला, तपाईँले त्यो ठाउँमा खर्च गर्नु होला।
हामी बजेट केन्द्रित भन्दा पनि नि हामी चाहिँ पहिचानको सुन्नु न, विकासको योजना पनि आउँछ, जस्तै हामीले गरेका छौँ नि त।
तपाईँको विकासको योजना चाहिँ के छ त?
जस्तै यही तपाईँको क्षेत्र नम्बर 2 केन्द्रित, अहिले यो चाहिँ क्षेत्र नम्बर 2 केन्द्रितमा पहिला किराँत लिम्बन प्रदेश नामाङ्कनको लागि भोट दिनुहोस्, जनमत दिनुहोस्, जिताउनुहोस्, हाम्रो कम्तीमा सुरुवात हुनेछ, हामी सुरुवात गर्न चाहन्छौँ।
हजुर,
नम्बर 1
होइन, तपाईँलाई जिताउनुको लागि चाहिँ के के गर्नुहुन्छ क्या, त्यो चाहिँ भनिदिनु न।
सुन्नुहोस् न, त्यस पछाडि छ त, मैले भन्दैछु त, नम्बर 1। त्यस पछाडि हामीले के गर्यौँ, त्यस साथसाथ तपाईँको त्यहाँ
भनेपछि तपाईँले जित्नु भने त्यहाँनिर इलाका प्रशासन कार्यालयदेखि मालपोत कार्यालय सबै कुरा चाहिँ क्षेत्र नम्बर 2 मै लिएर आउनुहुन्छ।
2मा र त्यहाँको जनतालाई पाएक पर्ने ठाउँमा स्थापना गर्नेछ।
पहिले चाहिँ थिएन,
छैन, अहिले पनि छैन नि, के को पहिला, अहिले पनि छैन नि त। त्यही भएर त्यो चाहिँ के छ भन्दा जनताको सेवा तपाईँको वितरणको प्रणालीमा चाहिँ त्यो एकदमै के छ, भौगोलिक कठिनाइको कारणले गर्दा दूरमा रह्यो नि त, त्यसलाई अन्त्य गराउने भन्ने मेरो प्रतिबद्धता छ।
त्यही त भन्नु खोजेको, अहिलेसम्म छैन। तर यो इलाका प्रशासन कार्यालय, यो मालपोत कार्यालय त एउटा त्यो जनघनत्व जनता बसेको आधारमा त राख्ने हो नि।
जनता पर्याप्त छ। जस्तै तपाईँको इलाम नगरपालिकामा बाहेक अन्यको हकमा यो जुन टाढो छ, जस्तै यो माङ्सेबुङ चुलाचुली क्षेत्रका जनताहरू अत्यन्त पिरमार्कामा परेका छन् वर्षौँदेखि, दशकौँ बिसकौँ वर्ष भइसक्यो क्या। त्यसो हुँदाखेरि त्यो क्षेत्रलाई सम्बोधन गर्नको लागि पनि त्यो क्षेत्रमा चाहिँ पाएक पर्ने क्षेत्रमा विशेष गरेर कहाँ हुन्छ, चुलाचुली क्षेत्र हुन्छ कि त्यहाँ चाहिँ तपाईँको इलाका प्रशासन कार्यालय, मालपोत कार्यालयहरू ल्याउनु पर्नेछ, स्थापना गर्नेछ, नम्बर 1। नम्बर 2, तपाईँको त्यहाँ खानेपानीको समस्या छ होइन, त्यहाँ चाहिँ सञ्चारहरू अहिले पनि तपाईँको टेलिफोन सञ्चार सेवाको समस्याहरू छ, भौतिक पूर्वाधारहरूको समस्या छ, त्यो सबै कुराहरू हामी नियमित गर्नेछौँ। अर्को कुरा यो दमकदेखि सुन्नुहोस् न, प्रमुख त किराँत लिम्बन प्रदेश हो।
एउटा पोइन्टको कुरा गर्नु न, के चाहिँ मेन प्रमुख के कुरा आवश्यकता छ त्यहाँ?
हामी किराँत लिम्बन
होइन, त्यो त तपाईँले ल्याउन सक्नुहुन्न भन्ने कुरा हामीलाई प्रश्न थाहा छ, किनभने एक्लो संसदले त्यो ल्याउनै सक्दैन। संविधान तहत संविधानमा हेर्ने हो भने त्यो छँदै छैन।
प्रक्रिया सुरु हुन्छ नि त, मान्नुहोस् किराँत लिम्बन
तपाईँले अरू के गर्न सक्नुहुन्छ त्यो चाहिँ भनिदिनुहोस्।
प्रदेश स्थापनाको सुरु हुन्छ नि त, किराँत लिम्बन प्रदेश नामाङ्कन सुरु हुन्छ नि त।
होइन, तपाईँले मतदातालाई त्यो फुलाउनु होला म नामको लागि राजनीति गर्दैछु भनेर, तर काम त के चाहिँ गर्छु भन्नु त पर्यो नि त।
नाम त सत्तको नि, हाम्रो यत्रो मान्छे मऱ्यो, म तपाईँलाई भन्छु सुन्नुहोस्, यो पदम लिम्बू लाज्याङ मर्नुभयो के को लागि? राजकुमार आङदेम्बे माङतोक शहीद हुनुभयो के को लागि? पदम लिम्बू लाज्याङ शहीद हुनुभयो के को लागि? मनिल तामाङ शहीद हुनुभयो के को लागि? गजेन्द्र फागु लिम्बूले घुँडामा अहिले गोली, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, गोली खानुभएको छ के को लागि?
होइन, तपाईँले संविधान पढ्नु भएको छैन कि?
अङ्गभङ्ग भएको छ, घाइते भएको छ, अहिले पनि तपाईँको आशिष साम्बा लिम्बू जेलमा हुनुहुन्छ, के को लागि?
होइन, ठिक छ, त्यो पहिचानको लागि उहाँहरूले लड्नुभयो, दिवंगत हुनुभयो, उहाँहरू पहिचानको लागि लड्नुभयो। सुन्नु न, पहिचानको लागि तपाईँले संविधान पढ्नु भएको छैन कि क्या हो?
पहिचान होइन, किराँत लिम्बनको लागि हो नि। सुन्नु, मैले पढेको छु, किन पढ्दैन? किराँत लिम्बन प्रदेश स्थापनाको लागि हो नि त।
एउटा प्रदेशको नामाङ्कनको लागि संसदमा जानुपर्छ
पर्दैन? पर्छ, त्यहाँ उठाउनु परेन?
त? कुन संसदमा जानुपर्छ त?
तपाईँ केन्द्रबाट पनि त्यो उठाउनु पर्छ। त्यसको किन सबै कुरा अहिले सुन्नुहोस्, अहिलेसम्म के छ यहाँ सुन्नुहोस्, हामी त्यसलाई पनि आन्दोलन मार्फत त्यो गर्छौँ।
अनि तपाईँको प्रदेशमा चाहिँ को छ त संसद? प्रदेशमा कोही छ तपाईँको संसद?
यसैको लागि
आन्दोलनबाट हुन्छ कि चुनावबाट हुन्छ?
आन्दोलनबाट पनि हुन्छ, निर्वाचनबाट पनि हुन्छ, दुइटै प्रक्रियामा हामी सहभागी हुन्छौँ। त्यसको लागि हामीले सङ्घीय संसदमा गएर पहिचान र किराँत लिम्बन मुद्दालाई संस्थागत गर्नको लागि त्यहाँ आवाज उठाउने, बुलन्द गर्ने। अर्को भनेको तपाईँको यहाँ के गर्ने, आन्दोलनको वातावरण तयार गर्ने। मैले प्रश्न भनेको छु, किराँत लिम्बन प्रदेश भएन भने विद्रोह हुन्छ हौ, ल लेखेर राख्नुहोस् होइन, विद्रोह हुन्छ।
होइन, एउटा कुरा नि, त्यत्रो राज संस्था चाहने राप्रपा नेपालको त्यतिजना संसदले हिन्दू राष्ट्रसहित राज संस्था ल्याउन सकेको छैन, तपाईँ एक्लो गएर पहिचान स्थापित गर्छु भन्नुहुन्छ, अलिकति सुहाउँदो कुरा गर्नुपर्छ नि।
त्यो अर्कै प्रक्रिया हो, त्यो अर्कै कुरा हो,
कसरी अर्कै कुरा हुन्छ? तपाईँभन्दा उनीहरू अब्बल राजनीति गर्ने मान्छेहरू हो,
होइन? त्यस्तै हुँदैन नि त। उहाँहरूको चाहिँ तपाईँ के छ भन्दाखेरि
कसरी हुन्छ त? तपाईँ एक्लै एक्लै संसद भएर चाहिँ म पहिचान स्थापित गर्छु भन्नु अलिक सुहाउँदो कुरा भयो त।
हामी सबै जनताले साथ दिइरहेको छ नि त, जनताले साथ दिइरहनु भएको छ, यत्रो हत्या हिंसा भइरहेको छ, यत्रो दमन भइरहेको छ।
ठिक छ, जनताले साथ दिनुभयो, जनताले साथ दिनुभयो, तपाईँ एकजना संसदलाई जिताउनु भयो अरे, तपाईँ एक्लैले चाहिँ पहिचान स्थापित गर्न सक्नुहुन्छ?
किराँत लिम्बन प्रदेश नामाङ्कनको मुद्दा प्रक्रियाको रूपमा सुन, राजनीतिक रूपमा सुरुवात भयो, वैधानिक रूपमा कानुनी रूपमा मान्यता प्राप्त अगाडि बढ्छ र जनताले अपनत्व ग्रहण गर्छन् र यो सर्वपक्षीय मुद्दा रहेछ र सबै जनताले बुझ्दै जान्छन् र सबैले अपनत्व ग्रहण गर्छन् र समर्थन दिन्छन्।
मुद्दा मात्र माथि पुर्याउने हो नि त तपाईँले त। त्यसको लागि संसदै जानुपर्छ त। त्यत्रो आन्दोलनहरू भयो, आन्दोलन तुइराखेको छ ड्याङ्की ड्याङ।
पर्छ तपाईँको निर्वाचन प्रक्रियामा पनि जानुपर्छ र तपाईँको आन्दोलनको पनि हामीले नीति लिनुपर्छ, आन्दोलन पनि गर्नुपर्छ र हामीले समय सापेक्ष तपाईँको संसदमा पनि हामी गएर कुरा उठाउनुपर्छ।
भनेपछि ठिक छ, हामी तपाईँलाई टर्निङ कुरा गरौँ, तपाईँलाई कति मत लिएर जित्छु जस्तो लागिरहेछ?
अब अहिलेको सरदर मत त्यहाँ हेर्दाखेरि लगभग 1,15,000 देखिन्छ। 1,15,000 मध्येमा यसपालिको भोट कास्ट चाहिँ तपाईँको एकदमै तपाईँको के देखिन्छ भन्दाखेरि लगभग चाहिँ 60-65% झर्छ जस्तो लागिरहेको छ।
फ्लक्चुएट छ,
त्यसमा अलिक कम झर्छ।
60-65 भनेको अस्तिको भन्दा अलिक कमै झर्छ, भनेपछि लगभग 70,000।
त्यसो भयो भने फेरि त्यहाँ के छ भन्दाखेरि त्यहाँ चाहिँ अब मानव त्यस्तै हो। त्यसमा हामीलाई के लाग्छ भने हामीले 20 देखि 22,000 को मत प्राप्त गर्ने भने हामी जित्छौँ।
कसरी?
होइन, समग्र अब जुन तपाईँको उम्मेदवारहरू छन्, उम्मेदवारहरू ल्याउने भोटको
एमाले फेरि 30,000 ल्याउला, काङ्ग्रेसले फेरि 25,000 ल्याउला।
होइन, अब त्यस्तो हुँदैन नि त। अहिले त तपाईँको त्यहाँ प्रतिस्पर्धीहरू हेर्नुहोस् होइन, मलाई लाग्छ
तपाईँको सबैभन्दा बढी ठुलो प्रतिस्पर्धी को हो भन्नुहोस्?
वास्तवमा हाम्रो त प्रतिस्पर्धी नै नहुनु पर्ने हो। किन किराँत लिम्बन प्रदेश स्थापनाको लागि सबैले सहयोग गर्नुपर्ने हो नि त, सबैले सहयोग गर्नुपर्ने हो नि त,
भनेपछि काङ्ग्रेसको पनि नउठ्दा राम्रो, एमालेको पनि नउठ्दा।
सबैले सरेन्डर गर्नुपर्छ। सबैले सरेन्डर गरेर यस बेला सरेन्डर गरेर यो किराँत लिम्बन प्रदेश, यो प्रदेशको सवाल हो क्या, प्रदेश स्थापना गर्ने नामाङ्कन गर्ने सवाल भएकोले यतिखेर सबैले साथ समर्थन दिनुपर्छ।
यो इलामको निर्वाचनमा लगभग एक दर्जन लिम्बूहरू भिड्दैछन् पहिचानको लागि।
यो लिम्बूको कुरै होइन नि त। लिम्बूहरू त यहाँ पहिचान विरोधी लिम्बूहरू धेरै छन्, पहिचान किराँत लिम्बन प्रदेश हुनु हुँदैन भन्ने लिम्बूहरू नै बढी छन् नि त। तर यहाँ अरू समुदायले समर्थन गरिरहेको अवस्था छ। जस्तै यहाँ रहेका बाहुन क्षेत्रीय समुदायले सर्वपक्षीय रूपमा स्वीकार गरेको छ।
जस्तो तपाईँको किराँत लिम्बुवान नामकरण हुनु हुँदैन भन्ने एकताका लिम्बूहरूले हुनुहुन्छ भन्नुभयो होइन, तर उहाँहरू पहिचान बाहेक त हो नि।
पहिचानवादी होइन त, पहिचानवादी हो नि।
पहिचानवादी हो भने मुद्दा केन्द्रित हुनु पऱ्यो नि त। हो, यहीँ त प्रश्न गर्न चाहन्छु। अहिले तपाईँको पछिल्लोचोटि कङ्ग्रेसले पनि तपाईँको हामी पहिचानवादी हौँ भन्दैछ,
तपाईँ एक्लो मुद्दा बोकेर हिँड्नुहुन्छ, तपाईँलाई साथ कसले दिन्छ त?
जनताले दिन्छ, जनता दिन्छ। मैले जनतामा गएको हो नि त। यहाँ त सेलिब्रेटीहरू ल्याएर हुँदैन त। यहाँ तपाईँको के अरे त्यो झाङझाङ झुङझुङ गीत गाएर, डान्स गरेर, हो हल्ला गरेर नाचेर आउँदैन क्या।